नाइते आएसी भिजा आउन टाइम कति लाग्छ अथवा नाइते आएसी भिजाको टाइम कति लाग्छ, भिजा एप्लाई गर्न यानि कि सिओई एप्लाई गर्न टाइम कति लाग्छ, किन ढिलो भइरहेछ अथवा सबैको भइसक्यो अथवा तपाईँ नाइते प्राप्त गरिसकेपछि पनि तपाईँको 1-2 महिना लाग्ने हुन्छ, किनकि सिओई एप्लाई गर्न मात्रै तपाईँको 1 महिना लाग्छ भन्छ अथवा ढिलो लाग्छ। यो किन भइरहेछ, कन्सल्टेन्सीले ढाँटेको हो कि नै, यावत कुराहरू तपाईँलाई म आज यसको बारेमा जानकारी दिन गइरहेको छु। पक्कै पनि तपाईँ यदि जापान जाँदै हुनुहुन्छ भने वर्किङ भिजामा है, तपाईँ जापान जाँदै हुनुहुन्छ वर्किङ भिजामा भने तपाईँले पनि इन्टरभ्यू दिएर होस् अथवा बिना इन्टरभ्यू नाइते प्राप्त गर्नुहुन्छ। नाइते भनेको सुरुको खुड्किला हो, त्यो प्राप्त गरिसकेपछि तपाईँको एप्लाई गर्नुपर्ने हुन्छ भिजाको लागि। त्यो समय चाहिँ कति टाइम किन ढिलो भएको होला भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको छ, किन ढिलो हुन्छ अनि तपाईँको कति टाइमसम्ममा सिओई आइसक्छ, यावत कुराहरूको बारेमा आज म तपाईँलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। भन्दै ढिला नगरिकन म तपाईँलाई विषयवस्तुमा लान चाहन्छु। नमस्कार, म विकास कटवाल तपाईँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। म यसै गरी ब्याचलर सम्बन्धीका विभिन्न भिडियोहरू मैले योभन्दा पहिला पनि राखिसकेको छु। प्लिज तपाईँहरू यदि जापान ब्याचलर पास भिजामा जान चाहनुहुन्छ भने हामीसँग जोडिन भने नभुल्नुहोला। अब विषयवस्तुतिर लागौँ। तपाईँले आजको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको टपिक के हो भनेर। मैले तपाईँलाई यहाँ लेखेको छु bachelor pass direct working visa Japan नाइते आएसी भिजा आउन टाइम कति लाग्छ भनेपछि यहाँ तपाईँको नाइते कसरी आउँछ भन्ने सुरुमा तपाईँलाई अलिकति चिनारी भनिहाल्छु है। नाइते भनेको तपाईँको सब तपाईँ जापानिज भाषा अलिअलि जान्नुभयो, जानिसकेपछि इन्टरभ्यू दिएर होस् अथवा बिना इन्टरभ्यू कुनै पनि कन्सल्टेन्सीको थ्रु तपाईँले भिजा एप्लाई गर्नको लागि तपाईँलाई सुरुको खुड्किला, तपाईँले म जापान जान्छु भनेपछि सुरुको खुड्किला तपाईँलाई उहाँको कम्पनीले छनौट गर्नु पर्यो। छनौट गरिसकेपछि ओके भन्यो भने नाइते आउँछ, तपाईँलाई कम्पनीको नाइते दिन्छ। त्यो नाइते आइसकेपछि मात्र तपाईँले सिओईको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको समय कति लाग्छ म तपाईँलाई भनिहाल्छु। किन ढिलो हुन्छ भन्नु त, किन ढिलो हुन्छ भन्दाखेरि यहाँ जस्तो मानिलिउँ हाम्रो यहाँ नेपालको कन्टेक्समा हेर्दा तपाईँलाई म बुझाउँछु। नेपालको कन्टेक्समा तपाईँको श्रावणको 1 गतेदेखि असारको 30 गतेसम्म, यानि कि श्रावणको 4 महिना 1 गतेदेखि अब 3 महिना तपाईँको 31 गतेसम्म हाम्रो के हुन्छ, तपाईँको आर्थिक वर्ष सुरु हुन्छ। त्यस्तै जापानको पनि आर्थिक वर्ष सुरु भएको हुन्छ, उहाँहरूले पनि अडिट गर्नुपर्ने हुन्छ। तपाईँ जुन कम्पनीमा सिलेक्ट हुनुभयो, जुन कम्पनीबाट तपाईँलाई नाइते आयो, त्यो कम्पनीमा तपाईँलाई त्यहाँबाट त्यही कम्पनीमा तपाईँलाई इमिग्रेसनको थ्रु तपाईँलाई सिओई एप्लाई गर्नुपर्ने हुन्छ, भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। कन्सल्टेन्सीले तपाईँलाई भन्छ टाइम लाग्छ, 1 महिना लाग्छ है, 15-20 दिन लाग्छ है तपाईँको एप्लाई गर्नको लागि भन्छ क्या। नाइते आइसकेपछि नि कतिको 1 महिना 1.5 महिना समय लाग्छ। यो किन लाग्छ भन्दाखेरि तपाईँलाई जुन कम्पनीले ओके भन्यो, जुन कम्पनीले तपाईँलाई नाइते दियो, त्यो कम्पनीको अडिट रिपोर्ट, यानि कि यहाँ पनि तपाईँलाई मैले भनिसकेँ अडिट रिपोर्ट चाहिन्छ। अडिट रिपोर्ट भनेको कम्पनीको आर्थिक अवस्था के कस्तो छ, कहाँ पुग्यो र त्यसको चाहिँ अडिट लोयरलाई चाहिन्छ। लोयरले त्यहाँ इमिग्रेसनमा बुझाउनु पर्ने हुन्छ। ती सम्पूर्ण बुझाउन समय लाग्ने भएको कारणले गर्दाखेरि तपाईँको नाइते आइसकेपछि पनि भिजाको लागि एप्लाई समय भनेको अलिकति ढिलो हुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र मलाई यो अलरेडी थाहा थियो साथीहरू, यो विषयमा कति साथीहरू अनभिज्ञ भएको पाए, मैले त्यस कारणले गर्दा तपाईँलाई यो भिडियो सम्प्रेषण गर्दैछु। तपाईँले आजको यस भिडियोमा चाहिँ नाइते किन ढिलो हुन्छ, नाइते आइसकेपछि तपाईँको सिओई अथवा तपाईँको भिजा एप्लाई गर्न समय किन ढिलो हुन्छ बुझ्नुभयो नि। किनकि यहाँको जस्तै उहाँ पनि तपाईँको के हुन्छ भन्दा आर्थिक वर्ष सुरु हुन्छ। आर्थिक वर्षमा तपाईँको पास हुनेछ तत्कालै, आज पास हुनुभयो भोलि नै भन्ने हुँदैन नि त, किनकि डकुमेन्टको प्रोसेसहरू मिलाउनु पर्यो, डकुमेन्टहरू मिलाउने एक हप्ता समथिङ लाग्दो होला। त्यसपछि कम्पनीको अडिट गर्नु पर्यो, कम्पनी कहाँ छ, कस्तो छ अवस्था, आर्थिक अवस्था, तपाईँको सामाजिक सम्पूर्ण अवस्था, कम्पनीको अवस्थाहरू चाहिँ लोयरले त्यहाँको अडिटरले चाहिँ ओके गरिसकेपछि अनि मात्र तपाईँको सम्पूर्ण विवरणहरू लिएर तपाईँ साथीहरू, तपाईँहरूको जो जो साथीहरूको नाइते आएको छ सम्पूर्ण कुराहरू लिएर चाहिँ वकिल चाहिँ कहाँ जान्छ, इमिग्रेसनमा जान्छ। त्यहाँ तपाईँको डकुमेन्ट फरवर्ड भइसकेपछि तपाईँको अनि मात्रै तपाईँको एप्लाई हुन्छ। एप्लाई भइसकेपछि पनि।
तपाईलाई एउटा लेटर आउँछ, भनेको मतलब लेटर दिन्छ, मेलमा त आउँदैन सम्भवतः। तपाईलाई एउटा लेटर कम्पनीले जुन कम्पनीले तपाईलाई ओके गर्यो त्यहाँ कम्पनीबाट होस् अथवा इमिग्रेसनबाट होस्, त्यहाँ एउटा तपाईलाई लेटर आउँछ, कन्सल्टेन्सीमा दिन्छ, तपाईलाई कन्सल्टेन्सीले दिन्छ। कस्तो लेटर आउँछ भन्दाखेरि तपाईको आजको मितिबाट सिओईको लागि भिजाको लागि एप्लाई भयो भनेर तपाईलाई एउटा पेपर दिन्छ। त्यो पेपरबाट तपाईको समय लाग्ने हो 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, कति महिना लाग्ने हो तपाईको भिजा आउन, त्यो समय तपाईलाई लाग्छ। यो अब कतिपय साथीहरू भन्नुहुन्छ कतिको 2 महिनामा आउँछ, कतिको 5 महिनामा आउँछ, कसैको 7 महिना, 8 महिना, 10 महिना आउँछ, कसैको फेरि रिजेक्ट भएर फेरि रिएप्लाई गरेर 1.5-2 महिना पनि आउँछ। यो यावत कुराहरू भनेको चाहिँ तपाईँको लोयर राम्रो पर्यो भने त्यो सम्पूर्ण कुराहरू मिलाउन सकिन्छ भन्ने कुरा हो साथीहरू। ल लोयर कस्तो छान्ने, कस्तो कन्सल्टेन्सी छान्ने, कति पैसा भएको, कुन कन्सल्टेन्सी राम्रो, यावत कुराहरूको बारेमा त मैले अलरेडी भिडियो बनाएको छु। तपाईँले अझैसम्म त भिडियो हेर्नुभएको छैन भने प्लिज मेरो युट्युबमा गएर तपाईँले प्लेलिस्टमा गएर जापानिज सम्बन्धी भिडियो भनेर राखेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा च्यानलमा धेरैवटा भिडियोहरू राखेको हुन्छु, कन्टेन्ट राखेको हुन्छु, तपाईँलाई फेरि झुक्किनुहुन्छ भनेर मैले प्लेलिस्ट क्रिएट गरेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। अब रह्यो नाइते आएपछि के गर्नुपर्छ। तपाईँले नाइते आएपछि केही गर्नु पर्दैन, तपाईँले भाषा मजाले पढ्नुपर्छ, केही गर्नु पर्दैन है। नाइते आएपछि तपाईँले भाषा राम्रो पढ्दै पढ्दै अझ तपाईँको भाषा लेभल पढ्दै गर्नुपर्छ। अथवा तपाईँ कुन सेक्टरमा तपाईँले एप्लाई गर्नुभएको, जापानको होटल लाइनमा गर्नुभएको छ भने होटल सम्बन्धीका कुराहरू, प्रश्नपत्रहरू तपाईँले हेर्दै गर्नुपर्छ। युट्युबहरू, गुगलहरूमा विभिन्न कुराहरू, होटलमा के सामानलाई कस्तो भन्छ, कसरी बोल्ने, यावत कुराहरू तपाईँले चाहिँ एनिमीहरू पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले गएर अहिले छ्यास छ्यासी टिकटकतिर पनि छ्यास छ्यासी पाउन सक्नुहुन्छ। जुन सम्बन्धी तपाईँले नाइते आएपछि, तपाईँको नाइते आएर तपाईँले भिजाको लागि एप्लाई गरेपछि तपाईँ ढुक्क भएर मजाले पढ्न सक्नुहुन्छ। पढेर बस्न म तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई अनुरोध गर्दछु। समय भनेको त्यही हो साथीहरू, तपाईँको मिनिमम पनि 1.5-2 महिना लाग्छ, मिनिमम बढीमा तपाईँको 5-7 महिना पनि लाग्छ। नआत्तिनु होला, तपाईँ यदि जाने नै हो 100% तपाईँको इच्छा शक्ति छ, तपाईँ एनी how म छिर्छु जापान, वर्किङ भिजामै जान्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरू प्लिज नआत्तिनु होला। तपाईँले मजाले राम्रो कन्सल्टेन्सी चुज गर्नुहोला। चुज गरेर तपाईँले नाइते प्राप्त गर्नुहुन्छ। नाइते प्राप्त गरिसकेपछि भिजाको समय अवधि भनेको तपाईँले बुझ्नुभयो होला। कतिपय कन्सल्टेन्सीहरूले के भन्छ भन्दाखेरि नाइते त दियो अब पैसा माग्यो, फेरि नाइते त दियो पैसा माग्यो, सिओईको लागि पैसा माग्यो अथवा भिजाको लागि पैसा माग्यो भन्छ। अब अझै पनि एपलाई पैसा दिनुभयो, तपाईँले पैसा दिनैपर्छ, अब प्रायः नेपालको सबैले लिन्छ नै। तपाईँको पैसा माग्यो, पैसा मागिसकेपछि समय लगाइदिन्छ। 1.5 महिना हुँदा पनि अब तपाईँ नाइते प्राप्त गरेको 1.5 महिना भइसक्यो, अझसम्म सिओईको लागि एप्लाई नै भएको छैन भन्छ। कम्पनीले अथवा तपाईँको कन्सल्टेन्सीले पर्खनु न, अलिक दिन टाइम लाग्छ, टाइम लाग्छ भन्छ। या के को टाइम लाग्ने, के लाग्ने यताउति कुरा भन्दैन। तपाईँले के बुझाएर अथवा अन्यथा तपाईँलाई के भनिदिन्छ, ए त्यहाँ अलिकति सबैजनाको गर्नुपर्ने भएको कारणले गर्दा ढिलो भएको भनिदिन्छ क्या तपाईँलाई। तपाईँ बुझ्नुहुन्न नि त यो कुराहरू त, यो भित्रै तपाईँको खास कुरा तपाईँले बुझ्न अपरिहार्य चाहिन्छ हुन्छ साथीहरू। खास कुरा नै यही हो साथीहरू, के हो भन्दाखेरि तपाईँको यहाँ जस्तो आर्थिक तपाईँको मसान्त अथवा आर्थिक क्लोजिङ हुन्छ, उहाँ पनि क्लोजिङ गर्नुपर्ने हुन्छ। क्लोजिङ गर्दाखेरि अब तपाईँको डेली क्लोजिङ त हुन्न नि त, भनेको मतलब अब महिनाको आर्थिक अवस्थाहरू के छ भनेर एक एक महिनामा हुन्छ, दुई दुई महिनामा हुन्छ, तिन तिन महिनामा हुन्छ, वार्षिक हुन्छ, त्यस्तो हुन्छ। त्यो कम्पनीको पनि तपाईँको एक महिनामा गर्ने गरेको छ कि 2 महिनामा गर्ने गरेको छ कि 3 महिनामा गर्ने छ, त्यो कारणले गर्दाखेरि तपाईँको एप्लाई गर्न अलिकति ढिला हुन्छ। कम्पनीका सम्पूर्ण डिटेलहरू चाहिन्छ, भनेको मतलब त्यो कम्पनीमा तपाईँ जाँदै गर्दा इमिग्रेसनले के भन्छ, त्यो कम्पनीमा तपाईँलाई छनौट गरिदियो कम्पनीले भने त्यो कम्पनी क्यापेबल छ कि छैन, भोलि तपाईँलाई यहाँ ल्याएर काम लाउन सक्छ सक्दैन, पैसा दिन सक्छ सक्दैन, कस्तो खालको गतिविधिको कम्पनी हो, कतिजना मान्छेहरू राखेको छ, यावत कुराहरू बुझ्न तपाईँलाई इमिग्रेसनले चाहिँ सम्पूर्ण कम्पनीको डकुमेन्ट पनि माग्ने भएको कारणले गर्दाखेरि र त्यहाँको अडिट रिपोर्ट चाहिन्छ। त्यस कारणले गर्दा पनि तपाईँको गिजिन्कोकु भिजामा तपाईँको नाइते आए पनि तपाईँको भिजा एप्लाईको प्रोसेसको टाइमहरू चाहिँ अलिकति टाइम लाग्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयमा धेरै साथीहरूले मलाई सोध्नु भएको छ। आज तपाईँले मेरो यस भिडियो हेर्नुभयो र एउटा पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यो विषयमा छर्लङ्ग भइसकेको छ भन्ने मैले आशा लिएको छु साथीहरू। र योभन्दा पहिला मैले जापान सम्बन्धीका 50-60 वटा भन्दा बढी भिडियोहरू मैले लगाइसकेको छु। तपाईँलाई ब्याचलर भिजामा कसरी जाने, कहाँबाट जाने, कस्तो कन्सल्टेन्सी चुज गर्ने, कति पैसा लाग्छ, भाषा लेभल कस्तो चाहिन्छ र विभिन्न टपिकहरू तपाईँले खोजेका सोचेको सम्पूर्ण प्रश्नहरू, मनसपटलमा तपाईँका दिमागमा भएका प्रश्नहरूको उत्तरहरू, सम्पूर्ण क्वेसनहरूको उत्तरहरू अथवा इन्टरभ्यूमा के कस्ता क्वेसनहरू सोध्छन्, स्टुडेन्ट भिजा होस् अथवा वर्किङ भिजा, जुनसुकै विषयमा तपाईँलाई मैले यस च्यानलमा भिडियो राखिसकेको छु। तपाईले मेरा पुराना भिडियोहरू प्लिज वाच गरिदिनु होला। त्यसको लागि तपाई मेरो युट्युब च्यानलमा जाने, युट्युबमा सबैभन्दा सुरुमा के हुन्छ भन्दा भिडियोज हुन्छ, त्यसपछि तपाईको यतातिर के हुन्छ सर्ट हुन्छ, त्यसपछि प्लेलिस्ट हुन्छ, प्लेलिस्टमा जानु होला। प्लेलिस्टमा गइसकेपछि तपाईले त्यहाँ जापानिज सम्बन्धी भनेर राखेको छु, जापानिज सम्बन्धीमा जानु होला र तपाईले सर त्यो जापानको भिडियोहरू सम्पूर्ण हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र जो जो साथीहरू ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा जान चाहनुहुन्छ अथवा जानको लागि सोच बनाइराख्नु भएको छ, पढ्दै हुनुहुन्छ भने त्यहाँसम्म यो भिडियो प्लिज पुर्याइदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक अनुरोध गर्दछु। यसपछिको टपिक तपाईलाई के सम्बन्धी जानकारी चाहियो यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसै अनुसार भिडियो बनाउनेछौँ भन्दै आजलाई यति नै। हस्त नमस्ते।